नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा सामाजिक सञ्जालबाट सार्वजनिक भएको पत्रकार शालिग्राम पुडासैनीको भिडियो प्रकरणप्रति यति बेला सडकदेखि संसदसम्म आवाज उठिरहेको छ, जनचासोको विषय बनिरहेको छ र मिडियामा पनि यो कुरा अहिले पब्लिक सरोकारको विषय बनिरहेको छ र मिडियाले हो प्रहरीको छानबिन प्रक्रियालाई सहयोग गर्नुपर्छ। प्रहरीले अहिले आफ्नै किसिमले छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ र हाम्रो मनसाय पनि प्रहरीको छानबिन प्रक्रियालाई निष्पक्ष र जिम्मेवार बनाउनु नै हो र जिम्मेवार पत्रकारिता मार्फत आज हामी प्रहरीको छानबिन प्रक्रिया र जुन घटना चितवन प्रकरणको घटनालाई सही रूपमा निष्पक्ष रूपमा आज आम नागरिकले, आम जनसरोकारका मानिसहरूले यो विषयमा निष्पक्ष छानबिन हुनुपर्दछ भन्ने मनसाय राखेको कारणले गर्दा हामी मिडिया मार्फत यो कुरा प्रहरीलाई समेत नैतिक बल पुर्याउनलाई हामी विभिन्न खालको बहसहरू गरिरहेका छौँ। र आज यो घटना सामाजिक सञ्जालबाट जसरी बाहिरिएको छ, सामाजिक सञ्जालबाट बाहिरिएको घटनालाई लिएर यति बेला विभिन्न खालका टीका टिप्पणीहरू पनि भइरहेको छ र नेपाल प्रहरीले सूक्ष्म रूपमा निश्चय पनि यो घटनालाई नजिकबाट विश्लेषण र अध्ययन गरिरहेको छ। नागरिक समाजले पनि त्यही अपेक्षा र विश्वास गरिरहेको अवस्था छ। आज हामीसँग यसै विषयमा अपराध महाशाखामा प्रमुख भएर लामो समय बिताइसक्नुभएका नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। उहाँ लामो समय अपराध अनुसन्धानको क्षेत्रमा बिताइसक्नुभएको अनुभवी प्रहरी अधिकृत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ आफैमा पनि प्रहरीको जीवनमा यस्ता धेरै घटनाहरू ह्यान्डलिङ गर्दै आउनुभएको होला कि अपराध महाशाखाको प्रमुख समेत भएर एउटा चाहिँ प्रहरीको जुन खालको प्रतिष्ठा र छविलाई तपाईँहरूले जसरी उच्च बनाउँदै जानुभएको छ र पछिल्ला घटनाक्रमहरूमा प्रहरी केही घटनाहरूमा असफल भयो अथवा असफल बनायो अथवा चाहिँ प्रहरीले आफ्नो किसिमले निष्पक्ष रूपमा अगाडि बढाउन सकेन भन्ने घटनाहरू पनि जोडिएका छन्। तपाईँहरूको आफ्नो रिटायर्ड जीवनलाई नजिकबाट हेर्नुभयो होला होइन यस्ता कुराहरूलाई?
हेर्नुहोस्, अहिले केही समय यता अनुसन्धानको क्षेत्रमा प्रहरीले, नेपाल प्रहरीले निर्वाह गर्नुपर्ने भूमिका जति निर्वाह गर्नुपर्थ्यो त्यति गर्न सकेन भन्ने यो आरोप चाहिँ नि लागेको छ। अहिले चितवनको आत्महत्या प्रकरणलाई लिएर नेपाल प्रहरीले आफ्नो क्षमता चाहिँ नि देखाउने महत्त्वपूर्ण अवसर पनि नेपाल प्रहरीलाई प्राप्त भएको छ। सन्दर्भ म यसरी सुरु गर्न चाहन्छु। कुनै पनि व्यक्तिले आत्महत्या गर्नुभन्दा पहिला त्यो व्यक्तिलाई आत्महत्या गर्नुपर्ने अवस्था विशेष गम्भीर परिस्थिति सिर्जना भएको थियो कि थिएन, निजले त्यत्रो अफेन्स त्यो के अरे आत्महत्या गर्ने अवस्थामा पुग्दासम्म उसलाई कुनै गम्भीर यातना दिएको थियो कि थिएन, पीडक जोसुकै होस् हैन, आरोपित व्यक्तिले यातना दिएको थियो कि थिएन, गम्भीर परिस्थिति खडा गरेको थियो कि थिएन हैन, यी कुरालाई आधार मानेर चाहिँ नि त्यो मुद्दालाई चाहिँ हेरिनु पर्ने हो। यो अवस्था चाहिँ नि उहाँको हकमा थियो कि थिएन, मृतकको हकमा यो अवस्था सिर्जना भएको थियो कि थिएन। किनभने मैले त करिब करिब एसपी हुँदाखेरि जिल्ला 7वटा 8वटा जिल्ला प्रहरी प्रमुख भएर मैले भूमिका निर्वाह गरेको छु र मैले यस्ता सयौँ केसहरू, आत्महत्याका सयौँ केसहरू पनि मैले अनुसन्धान गरेको छु। कुनै पनि व्यक्तिले आत्महत्या गर्न जानुभन्दा पहिला उसले एकान्त आग्रह गर्दछ ताकि उसलाई जुन काम गर्न ऊ जाँदैछ हैन, आत्महत्या जस्तो कुनै चाहिँ नि घटना को चाहिँ नि प्रत्यक्ष साक्षी हुन ऊ जाँदैछ भने उसले एकान्त आग्रह गर्छ हैन, एकान्त खोज्छ उसले, उसलाई चाहिँ नि कतैबाट बाधा व्यवधान नहोस्, कसैले नरोकियोस्, किनभने मेन्टली ऊ चाहिँ नि प्रिपेयर भएर गएको चाहिँ नि हुन्छ हैन। तब त यो अवस्था यो केसमा देखिएन, किनभने दुरुत्साहन भनेर एउटा आरोप लाग्छ हैन, उहाँलाई थुनुवा पुर्जी दिँदा नै उहाँहरू दुईजना तिनजनालाई के दुईजनालाई थुनुवा पुर्जी दिँदा नै दुरुत्साहन भनेर आरोप लाएर दिएको छ। दुरुत्साहन चाहिँ नि यो लामो समयसम्म यसलाई चाहिँ नि फ्याक्टको रूपमा चाहिँ नि लिने त हैन, उहाँहरूको विवाद त के विवाद के हो, अब आन्तरिक धेरै पहिलाको रहेछ हैन, त्यो त तपाईँको पटाक्षेप भइसकेको कुरालाई लिएर अहिले चाहिँ नि आत्महत्या जस्तो अपराध चाहिँ नि भएको छ त्यहाँ हैन।
उसले आफैले गरेको भन्ने कुरा चाहिँ आएको छ होइन। त त्यो अवस्था आउनुपर्ने कारण थियो कि थिएन, यसलाई चाहिँ नि प्रहरीले, अनुसन्धान गर्ने निकायले राम्ररी चाहिँ नि केलाएर चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्,
जस्तो यो भिडियोलाई पनि नागरिक समाजका व्यक्तिहरूले आज नागरिक समाजमा सोसल मिडियाहरूमा नि आफ्नो तर्क वितर्क होला, हामी त्यतातिर जानुभन्दा पनि अगाडि कि त्यो घटनाको प्रकृति र घटनासँग भनौँ न शरीरमा चोटपटक लागेको अथवा विभिन्न खालको चाहिँ भनौँ न डामहरू भएको भन्ने पनि कुराहरू आइरहेको छ बाहिर होइन, यो विषय चर्चा चलिरहेको छ। र जुन होटलमा जुन खालको घटना भयो होइन, पछि त्यो होटलसँग जोडिएका विषयहरू पनि बाहिर आएकै हुन् कि छानबिनको प्रक्रियामा प्रहरीले अझ धेरै तथ्यहरू खोज्न नसकेको हो कि
यस्तो हुन्छ हेर्नुहोस् है, जस्तो घटनास्थलमा रहेको डेड बडीसँग आफै यथेष्ट एभिडेन्सहरू हुन्छ होइन, डेड बडीले नै प्रमाणहरू ओकलिरहेको हुन्छ, त्यसलाई हामीले कसरी क्यास गर्छौँ त? अनुसन्धान अधिकृतले त्यो अवस्थालाई उसले आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर कसरी ह्यान्डल गर्छ, त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो। अर्को कुरो तपाईँको जुन भिडियोग्राफी देखियो नि, मैले मेरो चाहिँ नि रिडिङ के छ भने भिडियोग्राफी जुन कोठामा गरिएको छ त्यो चाहिँ नि अननेचुरल जस्तो मलाई लाग्छ। अझ म कानुनी भाषामा म त के भन्छु भन्दाखेरि पहिलो दृष्टिमै होइन, पहिलो दृष्टिमै चाहिँ नि प्रमाणमा लाग्ने आधारहरू चाहिँ नि छन् जस्तो मलाई लागेन त्यो भिडियोमा। मैले के पाएँ भन्दाखेरि हेर्नुहोस् है, यी कुराहरूलाई पनि सूक्ष्म अध्ययन चाहिँ नि पक्कै पनि मलाई त के लाग्छ नेपाल प्रहरीले चाहिँ गरेकै होला होइन, तर एउटा अनुसन्धान गरिसकेको अधिकृतको नाताले मैले भन्नुपर्दा के देखेँ भने चलचित्रको सुटिङ हुन्छ, चलचित्रको सुटिङको बेला नायक नायिका वा अन्य तपाईँको आर्टिस्टहरूलाई डाइरेक्टरले यो गर, यो नगर, यो ठिक भएन, यो गर भनेर जुन आदेश दिन्छ नि, त्यसरी भिडियो चाहिँ नि कट कट गरेर राखिएको जस्तो देखिया छ है। त्यसले गर्दा आत्महत्या गर्न जाने व्यक्तिले दिएको जुन बयान छ, त्यो बोलेको जुन छ नि, सेल्फी पनि होइन, फेरि त्यो सेल्फी मोडमा पनि त्यो लिएको देखिँदैन, दुई हात पनि उसले चाहिँ जोडेकै अवस्था छ होइन। त्यो यी आधारहरूलाई केलाउँदाखेरि है तपाईँको अलिकति अनुसन्धानमा पनि दुविधा सिर्जना चाहिँ नि भएको छ। तर अब नेपाल पुलिसले यो अवस्थालाई चिर्न चाहिँ नि जरुरी छ। त्यहाँ चाहिँ के देखिया छ, अब मृतक व्यक्तिको आँखामा एउटा व्यक्तिको आकृति आएको छ होइन, यो त सबै मिडियाहरू पनि आएको छ। अनि अर्को कुरो साइडमा कोही व्यक्तिले चाहिँ मुभमेन्ट गरेको जस्तो देखिन्छ, आवाजहरू आएको छ होइन। त्यसले गर्दा मलाई त के लाग्छ भन्दाखेरि यो आत्महत्या प्रकरणको जुन केस हो यो लिएको छ नि त्यो रूपमा, यो चाहिँ नि मलाई ठ्याक्कै त्यो हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
त्यहाँ शङ्का गर्ने ठाउँ छ।
त प्रशस्त छ। त्यसले गर्दा मैले त्यही भने नि त, अब डेड बडी नै आफै डेड बडीले प्रशस्त एभिडेन्सहरू बोकेर बसिरहेको हुन्छ। अब प्रहरी अधिकृतले कसरी त्यो रुममा चाहिँ नि कुन हिसाबले इन्ट्री गर्नुभयो, त्यहाँ अन्य व्यक्तिहरूको पनि प्रवेश भएको अवस्था चाहिँ नि देखिन्छ कि देखिँदैन होइन, भौतिक सबुतहरू के छ त्यहाँ, किन कुनै पनि अपराध गर्ने व्यक्तिले केही न केही अंशहरू त्यहाँ आफूसँग बिलोङ्गिङ्स केही अंशहरू चाहिँ छोडेर गएको हुन्छ, फिङ्गर प्रिन्टहरू हुनसक्छ, अन्य सबुत प्रमाणहरू चाहिँ नि हुनसक्छ होइन। त्यो व्यक्ति आफू एक्लै थियो कि अन्य व्यक्तिहरू पनि थियो, यी सबै कुराहरू। जस्तो हाम्रो प्रहरी त नेपाल प्रहरी त तपाईँले सोनी टिभी हेर्नु भएको छ कि छैन, इन्डियाको त्यो सोनी टिभीमा चाहिँ क्राइम पेट्रोल भन्ने चाहिँ नि सिरियल आउँछ नि, त्यो सिरियलमा अनुसन्धान चाहिँ नि ड्रामेटिक हुन्छ कि त्यो ड्रामा गरेको जस्तो लाग्छ। नेपाल प्रहरी त्यस्तो छैन नि, नेपाल प्रहरी त काबिल छ हेर्नुहोस्, तर नेपाल प्रहरीको चाहिँ नि त्यो क्षेत्रमा काम गर्ने विज्ञ दक्ष चाहिँ नि एक्सपर्टहरू चाहिँ नि प्रयोग चाहिँ हुनुपर्छ। अब आजको दिनसम्म प्रयोग भएको छ कि छैन मलाई थाहा छैन, सिआइबीबाट पनि चाहिँ नि प्रहरी अधिकृतहरू चाहिँ गएको भन्ने कुरो सुनिया छ होइन। अब यसलाई सुरुदेखि नै चाहिँ नि त्यो टोलीसँग एट्याच गरियो कि नै होइन, र यसले चाहिँ नि केही न केही चाहिँ नि निकाल्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले पनि भन्नुभयो बाहिर पनि यो कुरा उठिरहेको छ कि प्रहरी, नेपाल प्रहरीले जुन खालको आफ्नो एउटा साख विश्वास कमाएको छ, प्रहरीसँग अनुसन्धानमा काबिले प्रहरी अधिकृतहरू हुनुहुन्छ होइन, विज्ञहरू हुनुहुन्छ, अथवा माथिल्लो हेडक्वार्टरबाट पनि त्यसलाई बढी गम्भीरतापूर्वक लिएन भन्ने पनि कुरा उठिरहेको छ नि त।
हेर्नुहोस्, हजुर हजुर हजुर, होइन हेर्नु, हेडक्वार्टरले गम्भीरतापूर्वक लिन्न भने म चाहिँ नि मान्दिनँ। किनभने मान्दिनँ, एउटा नजिर हेरौँ न, नेपाल प्रहरीको अनुसन्धानको क्षमतालाई स्खलित गर्ने एउटा प्रहरी अधिकृतको कारणले गर्दा महेन्द्रनगरको घटना नै काफी छ नि। तर प्रहरीले अब यस्तो कुराको पुनरावृत्ति होस् भन्ने चाहँदैन। हेर्नुहोस्, साख त त्यो घटनाले गिराइदियो। यति राम्रो चाहिँ नि रिजल्ट दिइरहेको, सर्भिस डेलिभरी दिइरहेको, अनुसन्धानको क्षेत्रमा सर्भिस डेलिभरी दिइरहेको नेपाल पुलिसको चाहिँ नि क्षमतामाथि प्रश्न चिन्ह त्यो महेन्द्रनगरको केसले चाहिँ नि ऊ गराइसकेको छ सबै। त्यसले गर्दा अबका घटनाहरूमा त्यस्तो चाहिँ नि गल्तीको पुनरावृत्ति चाहिँ नि हुन्न होला। हेर्नुहोस्।
एउटा कुरा हामी यो कुरा उठि पनि रहेको छ, सामाजिक सञ्जालमा भिडियो जसरी सार्वजनिक भएको छ यसलाई विभिन्न कोणबाट त्यो भिडियो कसरी बाहिर लिक भयो, कसरी लिक गरायो भन्ने पनि कुरा उठिरहेको छ।
हजुर
पालो भएको छ दर्शकवृन्द विश्रामको। छ प्रश्नमा फेरि पनि स्वागत छ। आज हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी र अनुसन्धान महाशाखाका प्रमुख भएर काम गरिसक्नुभएका केशव अधिकारी हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद।
चितवनको जुन होटलमा जुन घटना घट्यो होइन, र त्यो होटलसँगको पनि घटनासँग जोडेका फ्याक्ट्स फाइन्डिङ्सहरूको बारेमा पनि धेरै कुराहरू बाहिर आइसकेको छैन। यहाँले त अब भनौँ न 8-10वटा जिल्लामा एसपी भएर एसएसपी भएर पनि प्रहरी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ। धेरैवटा जिल्लामा पनि यस्ता घटना विगतमा पनि घटेका थिए। के भन्नुहुन्छ?
प्रहरीले अनुसन्धानको पहिलो केन्द्र चाहिँ नि होटललाई नै बनाउनुपर्छ है। किनभने उहाँ चाहिँ नि काठमाडौँबाट गएको हो भने ट्राभल हिस्ट्रीदेखि चाहिँ नि अनुसन्धान सुरु गर्नुपर्छ उहाँको है। ट्राभल हिस्ट्री मैले भन्न खोजेको कुरा के, कहिले हिँड्नुभयो, को को थियो उहाँसँग होइन, ती कुराहरू, होटलमा कहिले आउनुभयो, बस्नुभयो, वेटरहरूले उहाँको गतिविधिलाई निहाले थियो कि थिएन, सर्भिस दिने सिलसिलामा होटलका स्टाफहरू पनि त रुममा त गए, कङ्गारूको 202 नम्बर हो क्यारे होइन, गए, उहाँको गतिविधि कस्तो थियो, उहाँलाई त्यो दिन भेट्न चाहिँ नि को को व्यक्तिहरू आए होइन, अनि आउने व्यक्तिहरू कति समयसम्म कोठामा बसे, के के भयो, उहाँको चाहिँ नि इनकमिङ र आउटगोइङ मोबाइल कल्सहरूको चाहिँ नि कल डिटेल लिएको छ कि छैन। अहिले त कति सजिलो छ हेर्नुहोस् न। म चाहिँ नि क्राइम ब्रान्चको चिफ हुँदा है, हनुमान ढोकामा थियो त्यो बेला, अहिले टेकुमा म क्राइम ब्रान्चको चिफ हुँदाखेरि एउटा डक्टरहरूसँग रेन्सम चाहिँ नि फिरौती माग्ने, नदिएपछि गोली चाहिँ नि सुट गर्ने चाहिँ केस भएको थियो त्यो बेलामा है। एउटा अपराधी भनेर त्यो बेलामा सिन्धुलीको एकजना व्यक्तिको नाम आयो। यिनीहरूको यो ग्रुपको गृहको चाहिँ नि फोनको कल डिटेल लिन मैले राजेन्द्रमान श्रेष्ठ जुन अहिले वीरेन्द्र हस्पिटलमा उहाँको स्वास्थ्य ठिक छैन डिआइजी, उहाँलाई मैले कल डिटेल लिनको लागि चाहिँ दिल्लीसम्म चाहिँ नि मैले पुऱ्याएको। दिल्लीको लोकल प्रहरीले सपोर्ट गर्यो। अहिले त त्यो अवस्था छैन। अहिले त तपाईँको डिजिटली यति हामी एडभान्स चाहिँ भएका छौँ कि कल डिटेल चाहिँ इमिडिएटली आउँछ। त्यसले गर्दा कसले कसले भेट्न आयो, इन्कमिङ र आउटगोइङ चाहिँ कल्सहरू के के थियो, म्यासेज पनि हुनसक्छ इनबक्समा होइन, त्यो म्यासेजहरू त्यो बेला उहाँले चाहिँ को कोसँग गर्यो होइन, र स्टाफहरूलाई पनि राम्रोसँग चाहिँ सोधपुछ भएको छ कि छैन। घटनास्थल आफै मुख साक्षी हो, त्यो घटनाको चाहिँ नि भएको ठाउँ छ नि, त्यो घटनाको ठाउँलाई प्रहरीले कसरी अनुसन्धानको दायरामा चाहिँ लिएको छ, यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्।
चितवनवासीले पनि यही कुरा उठाइरहेका छन् कि त्यो होटलसँग जोडिएका घटनाहरूलाई राम्रोसँग छानबिन होस् र चितवन प्रहरीले जसरी अहिले आफ्नो खालको अनुसन्धान अगाडि बढाइरहेको छ त्यो अहिले चितवन प्रहरी लोकल प्रहरीलाई पनि यहाँ चाहिँ हेडक्वार्टरबाट होस् अथवा यहाँहरूको जस्तो विज्ञ टोलीहरू गएर होस् अथवा एक्सपर्टहरूले केही सहयोग गर्नुपर्ने हो कि के हो?
होइन, एक्सपर्टहरूले सहयोग गर्नै पर्छ। किनभने हेर्नुहोस् है, त्यहाँ भएका प्रहरी इन्चार्ज है, चितवन जिल्लाको पुलिसको चिफ चाहिँ नि मेरो कमान्डमा दुई ठाउँमा बसिसक्नु भएको छ। उहाँ इमान्दार पनि हुनुहुन्छ, निर्भीक पनि हुनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। तर हामीहरू प्रहरीहरू अनुसन्धानमा पोख्त छौँ त। हामीहरू कहाँ हेर्नुहोस् है, म तपाईँलाई एउटा यो जोड्नै पर्छ, कुनै भिआइपीको सेक्युरिटीमा बसेको व्यक्तिको सरुवा कहाँ हुन्छ? हेडक्वार्टरको श्रव्य दृश्य शाखामा हुन्छ। फेरि केही समयपछि श्रव्य दृश्य शाखामा भएको अफसरको सरुवा कहाँ हुन्छ? सिआइबीमा। हेर्नुहोस् है, समूह नै छैन, एक्सपर्टिज चाहिँ नि अब निकाल्नु पर्दैन। यत्रो जघन्य खालका अपराधहरू चाहिँ नि भइरहेछ, आइटीको उपयोग गरेर चाहिँ नि अपराधीहरू अगाडि आइसके होइन, ग्लोबली चाहिँ नि नयाँ संसारमा छ अहिले चाहिँ अपराधीको नयाँ संसार चाहिँ नि के अरे सिर्जना हुने अवस्था भइरहेछ। यस्तो बेला अब हामीले पनि प्रहरीभित्र एक्सपर्टको एउटा समूह बनाउने कि नबनाउने?
किनभने आज जुन घटना घटिरहेको छ, अपराधीहरू यस्तो भनौँ न नेटवर्कबाट अथवा यहाँले भन्नुभयो डिजिटल प्रविधिबाट पनि जुन खालको घटना घटाउन सक्छन् नि त।
एकदम एकदम एकदम। त्यसले गर्दा नेपाल पुलिसले, मैले सुने,
किनभने आज हामी शालिग्राम पुडासैनीको घटनाप्रति हामी सबै गम्भीर छौँ।
गम्भीर छौँ एकदमै एकदम
जुन तरिकाबाट त्यहाँ घटना घटाइएको छ अथवा घटना घटेको छ, यहाँले भन्नुभयो कल डिटेल्सहरूले हेर्न बाँकी छ, फ्याक्ट फाइन्डिङहरू ल्याउनु बाँकी छ, होइन?
एकदम एकदम।
यस्तो अवस्थामा चितवन प्रहरीले यो घटनालाई कसरी मुभ गर्नु पर्ला?
अब हेर्नुहोस् है, प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने प्रमाणको अभावमा 100 अपराधी छुटोस् तर एउटा निरपराधले चाहिँ नि सजाय भोग्न नपरोस्, होइन? यो हामीले पनि बेसिक ट्रेनिङमा पढेको विषय हो, होइन? अनि अपराध शास्त्रले के भन्छ भन्दाखेरि कुनै पनि घटना हुनको पछाडि गम्भीर एक्सन हुनुपर्छ, होइन? अब उहाँको जुन आत्महत्या गर्ने व्यक्तिको हकमा चाहिँ नि त्यो कता कता चाहिँ नि नदेखिएको जस्तो पनि छ नि, होइन? त्यो अनुसन्धानको विषय हो। त्यसले गर्दा प्रहरीले चाहिँ पक्कै पनि त्यत्तिकै त बसिया छैन। हेर्नुहोस् है, निर्मला हत्याकाण्डबाट धेरै ठुलो सबक चाहिँ नेपाल प्रहरीले सिकेको छ, होइन? राम्रो चाहिँ नि रिजल्ट दिइरहेको बेला त्यस्तो भयो, होइन? त्यसले गर्दा अहिले सिबिआईको टोली त चाहिँ नि गएको छ। सिबिआईको टोलीमा कस्ता कस्ता अधिकृतहरू गएको छन् त्यो पनि निश्चय पनि हेडक्वार्टरले नोटिसमा त लिएको होला हिसाबले, होइन? यो चाहिँ गम्भीर प्रकृतिको हो यो फेरि केस, होइन? त्यो सामान्य अवस्थाको केस पनि होइन। त्यसले यो बेला के गर्नुपर्छ भन्दाखेरि तपाईँको डिएनए टेस्टको बेला नेपाल पुलिसको ल्याबमाथि त प्रश्न चिन्ह चाहिँ नि त्यो बेला उठ्यो, होइन? अटोजोमल प्रविधिबाट चाहिँ नि टेस्ट हुनुपर्नेमा आरटिएस पद्धतिबाट नेपाल प्रहरीको ल्याब गयो भनेर आरोप त लाग्यो नि। यो घटनामा पनि आइटीको अनुसन्धान, आइटीलाई नै आधार मानेर के अरे इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था छ र फरेन्सिक ल्याबको पनि ठुलो चाहिँ नि महत्त्व देखिन्छ यो बेला। त्यसले गर्दा नेपाल प्रहरीले चाहिँ नि समन्वय गरेर आफूलाई विवाद मुक्त राख्न, विवाद रहित राख्नको लागि एक्सपर्टहरू, फरेन्सिक विज्ञहरू, IT एक्सपर्टहरूको यो घटनामा पनि सहयोग चाहिँ लियो भने अझ राम्रो रिजल्ट चाहिँ चाँडो आउँछ जस्तो लाग्छ मलाई।
पोस्टमार्टमको रिपोर्ट पनि ढिलो भयो अथवा आएन भन्ने गुनासो छ नि त सर,
होइन, पोस्टमार्टमको रिपोर्ट यो हेर्नुहोस् है, अब मेडिकल साइन्सको चाहिँ कुरा हो, होइन?
यत्रो समय लाग्छ।
अब नेपाल पुलिसले चाहिँ नि छिटो दे छिटो दे भन्ने कुरा आउँदैन, होइन? उहाँहरूले आफूले चाहिँ नि टाइम लिएर अब र के अरे पोस्टमार्टम रिपोर्ट चाहिँ सही जाओस् भनेर समय पनि लिएको हुनसक्छ, किनभने यो केस त निकै चासोको विषय छ नि त, होइन? त्यसले गर्दा उहाँहरूले राम्रैसँग चाहिँ मेहनत गरेर दिन चाहिँ खोजेको कारणले गर्दा लेट पनि भएको हो कि, त्यो त मेडिकल साइन्सको कुरा हो।
भिडियो जसरी बाहिरियो नि सर, जस्तो यहाँले त धेरै ठाउँमा काम पनि गरिसक्नुभयो, अपराध महाशाखा प्रमुखै भइसक्नुभयो, यसरी अनुसन्धान हुनुभन्दा अगाडि नै भिडियो सामाजिक सञ्जालमा यसरी भाइरल बन्यो, यो घटनाप्रति प्रहरीको पनि एउटा जिम्मेवारीमा प्रश्न उठायो नि त।
हजुर हजुर। यसमा म त के भन्छु भने भिडियो जसरी लिक भएको छ यसमा प्रहरी चुकेको पनि हुनसक्छ, होइन? र प्रहरीको बदनियत पनि हुन सक्छ। यो मेरो चाहिँ नि हो कि खालि व्यक्तिगत धारणा। तर यो केसमा चाहिँ नि नेपाल पुलिसले त्यो हदसम्मको लापरवाही गर्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। त्यही भएर पनि मैले भने नि एउटा स्वतन्त्र IT विज्ञहरू,
तर आज हामी जति चर्चा गरिरहेका छौँ भिडियो प्रकरणकै आधारमा कुरा गरिरहेका छौँ। यहाँले पनि भन्नुभयो भिडियोमा पनि विभिन्न खालको शङ्का गर्ने ठाउँहरू छ भन्नुभयो नि त, होइन?
हजुर होइन, कट कट आएको छ हेर्नुहोस्, त्यो चाहिँ नि आत्महत्या गर्ने व्यक्तिले त्यसरी चाहिँ नि भिडियो सुट गरेर त्यो हेर्दैखेरि शङ्कास्पद, मैले भने नि पहिलो दृष्टिमै त्यो भिडियो चाहिँ नि हेर्दाखेरि भिडियोग्राफीको जुन त्यो नेचर छ त्यो चाहिँ नि हेर्दाखेरि स्वाभाविकै लाग्दैन नि, होइन? त्यो सबैले त्यही कुरा गरिरहेछ। त्यसले गर्दा यो कुराको निदान गर्नको लागि हाम्रो प्रहरीको अनुसन्धानको क्षेत्रलाई अझै सपोर्ट गर्नको लागि IT विज्ञ र फोरेन्सिक विज्ञको पनि सहयोग चाहिँ लिन जरुरी हुन्छ।
अन्तर्राष्ट्रिय एक्सपर्ट पनि आउनुपर्ने हो कि के छ?
होइन, आवश्यकता भयो भने त सरकारले झिकाउनुपर्छ नि, आवश्यकता भयो भने सरकारले झिकाउनुपर्छ, किनभने यत्रो 73-74 हजारको सङ्ख्यामा रहेको नेपाल प्रहरीको क्षमता मा चाहिँ नि प्रश्न चिन्ह लगाउने अवस्था सिर्जना गर्न त हुन्न। नेपाल प्रहरीलाई जति निश्रुत गरिएको चाहिँ नि तपाईँको ऊ छ नि स्रोत साधनहरू, त्यो अनुसार त प्रहरीले काम हिजो पनि गरेको थियो, आज पनि गरिरहेछ।
प्रहरीलाई निष्पक्ष रूपमा काम गर्न दिनु पर्यो, यसको मतलब।
काम गर्न दिनु पर्यो, प्रहरीले त गर्छ। हेर्नुहोस्, यो केसमा पनि प्रहरी दुविधामा छ जस्तो मलाई लाग्दै लाग्दैन, होइन? किनभने अहिले हेडक्वार्टरको टोली पनि गएको छ। मैले भने नि तपाईँलाई, अब यो हेडक्वार्टरकोमा जाने सिबिआईको टोली जाने बित्तिकै छडी घुमाएर यो सबै कुरो क्लियर हुन्छ भन्ने होइन। नेपाल प्रहरीसँग सिआइबी लगायत अन्य क्षेत्रमा कार्यरत रहेका विज्ञ अधिकृतहरू छन्, उनीहरूलाई चाहिँ युज गर्नुपर्छ। मलाई त लाग्छ प्रहरी हेडक्वार्टरले यी विज्ञहरूको चाहिँ युज चाहिँ गरिरहेछ।
हस् त, यहाँले महत्त्वपूर्ण समय र आफूले काम गर्दाको अनुभव पनि बताउनु, विगतको काम गर्दाको अनुभव र प्रहरीको अनुसन्धान प्रक्रियालाई एउटा वैज्ञानिक र पारदर्शी र निष्पक्ष बनाउनुपर्छ, त्यसपछि मात्र प्रहरीको सङ्गठन अथवा प्रहरी गरिमा कायम रहन सक्छ, होइन? हस् त, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले अपराध अनुसन्धान महाशाखामा प्रमुख भएर काम गरिसक्नुभएका नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीसँग अहिले जुन प्रकरण बाहिर आएको छ त्यो भिडियो प्रकरणको बारेमा छलफल गऱ्यौँ। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।